1914 युद्ध लड्दा पाएको मैले तोकमा, बल्ल बल्ल एउटी ल्याएको रिसको झोकमा। देउराली बनेछ ठुङ्गा आएको, डर्केलाई मान्छ ओ जुङ्गा आएको, काट्दिउँला बरु ओ जम्मै।
होइन ए, गीत गाउँदै अर्काको तरकारी बारी कुल्चेर हिँड्ने को हो त्यो?
हौ लाखे, जाबो यो रायोको साग टेक्दाखेरि यत्रो हल्ला, हँ? म यहाँ यत्रो छातीभरि तक्मा लगाएको देखेन? म राइफल चलाउने मान्छे यो रायोको साग चोर्छु होला? यो अनुहार हेर्दा, तक्मा हेर्दा म रायोको साग चोर्ने जस्तो देख्छ? लाखे, होइन हौ, के भन्नु खोजेको? हँ? त्यत्रो 1914मा दुश्मनको छातीमा कुल्चेर राइफल बोकेर हिँडेको मान्छेले हिँड्दाखेरि अलिअलि रायोको साग त टेकिहाल्छ नि अनि।
के रे, के रे, मेरो सागबारीमा गीत गाउनलाई के मेरो सागबारी रेडियो नेपाल हो? अर्काको वर्षभरि खाने साग कुल्च्या छ, अझ आफै ठुला कुरा गर्छ।
होइन हौ, यो आस्कोटेले के भन्नु खोजेको? लाखे, हौ यो आधा कोट लाउने मान्छेले यत्रो पुरा कोट लाउने मान्छेलाई यसरी हेपेर बोल्नु मिल्छ? यति साह्रो हेपेर त मलाई 1914को युद्धमा दुश्मनको सेनाले पनि बोलेको थिएन। हौ कस्तो साह्रो कराएको। हामी भनेको इमान, इज्जत र प्रेस्टिज भएको मान्छे। हामी इमान, इज्जत र प्रेस्टिजको लागि जे पनि गर्न तयार छौँ। हौ नाक खुम्चाएर यता र उता कहाँ हेरेको, यहाँ हेरौँ न। हामी भनेको म।
यस्तो इमान इज्जतको लागि जे पनि गर्ने मान्छे अहिले त्यहाँ कतिवटा सागको पात मान्छे, त्यसको पैसा खुरुक्क तिर्न त।
होइन हौ, त्यो साग, सागबारी अनि यो सबै बारी अनि यो घर जम्मै गरेर होल टोटलमा कति दाम हुन्छ भन, अहिले गनिदिन्छु, अहिले छोडेर जा। त्यति नाथे पैसा त मैले यो तकमा यसो हल्लाउँदा छोड्छौ। होइन हौ, के नाक खुम्चाएर बसिरहेको हो? यो तक्मे बुढोले गफ दिए जस्तो लाग्यो। यो तिम्रो ज्यानदेखि बाहेक घर र बारी जम्मैको दाम एकैचोटि भन, अहिले गनिदिन्छु, छोडेर गइहाल अहिले नै। बन्दुकको गोली र तक्मेको बोली गएपछि फर्किँदैन। तैँले मुख बोलेको दाम पाइस्, अब त जस्तो उभिएको छस् त्यस्तै बाटो लागिहाल, लुकाइहाल।
ए यत्तिकै उभिएको उभिए यत्तिकै जानु, मेरो श्रीमती छ घरभित्र, त्यसलाई पनि छोडेर जानु?